ड्राइभर दाइ मन पर्यो मलाई, लैजाऊ न पोखरा घुम्नलाई।
हे तिमलाई सम्झी रुन्छ मन झन् झन् बिगारेर नजानु।
र स्वर चाहिँ यस्तो हुनुपर्छ कि जुन स्वर सुनिसके पछाडि अझै सुनौँ सुनौँ लाग्ने हो। आज म यस्तै प्रतिभा तपाईँहरूमाझ प्रस्तुत गर्दैछु।
आज हाम्रो भेट भएको दिन साम्लो पानी धमिलो मन किन, साम्लो पानी धमिलो मन किन, है गाई खाने के कसम खाने, हित माया नलगी नजाने।
हजुर नाच्नु है। दर्शकबिन, यति बेला म बर्दियाको भुरी गाउँमा छु र यहाँ दुईजना दिदीबहिनी हुनुहुन्छ, एकजना भूमिका वली अनि त्यसपछि एकजना लीला वली, जो दिदीबहिनीले नै एकदमै मिठो गीत गाउनुहुन्छ।
मूल बाटोमा मलाई देखे टाढा टाढा तर्किन्छन्, साइत गरी हिँडेका नि घरमै फर्किन्छन्।
जस्तो तपाईँ चाहिँ अब एउटै केटा होइन, एउटै केटासँग बिहे गरेर आउनुभयो दुईजना। अब सोच्नुहोस् न, एउटा केटासँग बिहा गर्दाखेरि कस्तो हुन्छ, अब समस्याका कुराहरू हुन्छन् होइन।
म चाहिँ सौता बन्नु पर्यो, तपाईँ जेठी, म कान्छी बन्नु पर्यो, तपाईँ जेठी बन्नु पर्यो।
तपाईँ चाहिँ सौता बनेर आउनुभयो ल,
मेरो
जेठी बन्नु पऱ्यो ल।
हुन्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई र देशका विभिन्न ठाउँमा विभिन्न प्रतिभाहरू रहेका हुन्छन् जसले चाहिँ स्थान पाइरहेका हुँदैनन्, त्यस्ता प्रतिभाहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने क्रममा यति बेला भने म बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै छु। अब भिजिट नेपाल 2020 पनि चलिरहेको छ। धेरै पर्यटकहरू बर्दिया राष्ट्रिय निकुञ्ज हेर्न भनेर पनि आउनुहुन्छ र यही क्रममा चाहिँ हामीले चाहिँ यो ठाउँमा दुईजना दिदीबहिनीको स्वर तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। दुईजना दिदीबहिनी एकदम मिठो गाउनुहुन्छ, स्वर सुनिसके पछाडि तपाईँलाई पक्कै मनपर्नेछ र दुईजना दिदीबहिनीले नै यो लोक दोहोरीलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर धेरै पहिलादेखि लागिराख्नु भएको रहेछ। हामीलाई फोन गर्नुभयो र हामी चाहिँ अहिले फाइनली उहाँकै घरमा छौँ। उहाँ अहिले दिदी घरमा छौँ, बहिनीको घर चाहिँ अलिकति यहाँबाट टाढा पर्छ सबैभन्दा पहिला। अनि पछाडिपट्टि पनि हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, पछाडिमा दिदी हुनुहुन्छ। स्वागत गर्छु तपाईँहरू।
नमस्ते, मेरो नाम भूमिका ओली। अहिले हाल बर्दियामा नै छौँ हामी। हाम्रो जन्मस्थान सुर्खेत हो। सुर्खेत बराताल गाउँपालिका 1 वर्ष तेलपानी भन्ने ठाउँमा। हामी एकदमै विकट ठाउँको मान्छे हो। त्यो ठाउँ भए सायद आज हजुरहरूसँग भेट पनि हुन्थेन होला। त्यो ठाउँमा कोही पनि जानुहुन्न अब होइन, अहिले होइन, त्यो ठाउँ कसो अलिकति विकट नै छ त्यो ठाउँमा।
तर हामी त जान्छौँ। हजुर।
अनि खबर पाए त पुग्नुहुन्थ्यो होला, अब खबर नपाए यही ठाउँमा त बल्ल अहिले कति समय पछाडि हजुरहरूसँग भेट हुन पाइयो।
कोही पनि गइपुग्नु भएको छैन।
फर्स्टचोटि मिडियामा हजुरहरूको अगाडि बोल्न पाउँदा एकदमै खुसी लाग्छ पनि भन्नुपर्छ।
अनि लीलाले के छ के भन्ने सुरुमा चाहिँ?
नमस्ते, मेरो नाम लीला ओली। म के भन्न चाहन्छु भने होइन, यो म यसरी मिडियामा यसरी बोल्न पाउँला, यसरी अगाडि बढौँला भन्ने मैले सोचेको थिएन होइन। यो ठाउँमा आएर हाम्रो त्यही दिदीले भनिसक्नुभयो अगाडि, विकट ठाउँ छ हाम्रो एकदमै, अब त्यतातिर होइन जन्म ठाउँमा एकदम विकट छ। त्यो ठाउँमा भएको भए सायद हामी यसरी अगाडि चिनिन्थेनौँ होला, यसरी अगाडि बढ्न पाउँथेनौँ होला। एकदम खुसी लाग्छ हजुरहरू आज यहाँसम्म आएर हाम्रो इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन, एकदम खुसी छु भन्नुपर्छ।
अब दुईजना दिदीबहिनीको स्वर त एकदम मिठो छ भनिन्छ नि, कसैको स्वर कागको जस्तो हुन्छ, कसैको कोइलीको जस्तो हुन्छ। दुईजना दिदीबहिनीको स्वर एकदम मिठो छ। अब सुरुमा चाहिँ कार्यक्रमको सुरुमा अब नयाँ दर्शक हुनुहुन्छ, तपाईँहरू दुईजना त फर्स्ट टाइम पहिलोचोटि आउँदै हुनुहुन्छ मिडियामा चाहिँ, धेरै सुन्नु पनि भएको छैन। अब तपाईँको स्वर कस्तो छ भन्ने जिज्ञासा पनि भइसकेको छ दर्शकहरूमा। र कसले गाउने सुरुमा चाहिँ, हजुरले कि उहाँले?
हुन्छ, म नै गाउँछु।
ल, कुन गीत गाउनुहुन्छ अहिले चाहिँ सुरुमा?
कपाल कोरेर भन्ने गीत गाउँछु।
कपाल कोरेर?
हजुर, कोरेरै आएको छु।
कपाल पनि कोरेर आउनु भएको छ चिटिक्क पर है।
हुन्छ।
ल,
हे तिमलाई सम्झी रुन्छ मन झन् झन् बिगारेर नजानु मेरो मन कपाल कोरेर नजाऊ न मायालु एकै छोडेर।
अब बहिनीको पालो।
हुन्छ, म चाहिँ अलि एकदम चलेको अलि पहिलाको होइन।
हस्, ल हुन्छ ल।
हा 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 ऐना हेर्दा लाज लाग्यो, बाल
भनेपछि ड्राइभर दाइ मन पऱ्यो मलाई। यो खासमा गीत मात्रै हो कि मन पनि परेको?
होइन, गीत मात्रै भन्नु पर्यो।
दिदीबहिनी दुईजना सँगै मिलेर चाहिँ रोदी, अब अहिले पनि अब दोहोरी साँझहरू भन्छ होइन, रोदी अब गाउँघरतिर रोदी पनि भनिन्छ, दोहोरी खेल्ने कार्यक्रम त हुन्छ होला।
ज्याकेट आयो कि। हजुर हजुर हजुर।
दिदीबहिनी सँगै दोहोरी गाउन जानुभएको छैन अहिलेसम्म
दिदीबहिनीसँगै दोहोरी गाउन त अब बसेछौँ गएछौँ, तर अब आफू आफूमा कहिले अब यस्तो हुन्छ केटाहरू कोही गीत गाउने छैन भने आफू आफू पनि गाएर बस्छौँ कि।
है?
हजुर,
भनेपछि अब यहाँ चाहिँ अब आज कोही केटाहरू छैनन् पनि, मैले गीत गाउन आउँदैन, हाम्रो राजु सर हुनुहुन्छ, उहाँले त गीत गाउनुहुन्छ, तर उहाँको दोहोरी पनि राखौँला एकछिन पछाडि।
छैन।
तर अब अहिले चाहिँ तपाईँहरूको दुईजनाको दोहोरी सुन्न पक्कै पनि मन लागेको छ होला दर्शकहरूलाई, र मलाई पनि एकदम मन लागेको छ।
हुन्छ।
कुन भाकामा दोहोरी गाउने र के प्रसङ्गमा गाउने, ल प्रसङ्ग पनि चाहियो नि त फेरि। दुईजना केटीकेटीले दोहोरी गाउँदाखेरि चाहिँ के प्रसङ्ग चाहिँ निक्लिनु पऱ्यो नि फेरि। जस्तो तपाईँ चाहिँ अब एउटै केटा होइन, एउटै केटासँग बिहे गरेर आउनुभयो दुईजना, अब सोच्नुहोस् न एउटा केटासँग बिहा गर्दाखेरि कस्तो हुन्छ, अब समस्याका कुराहरू हुन्छन् होइन।
म चाहिँ सौता बन्नु पर्यो, तपाईँ जेठी, म कान्छी बन्नु पर्यो, तपाईँ जेठी बन्नु पर्यो।
तपाईँ चाहिँ सौता बनेर आउनुभयो ल,
मेरो
जेठी बन्नु पऱ्यो ल।
हुन्छ।
कुन भाकामा गाउनुहुन्छ ल?
यो तारासँगै जुन
तारासँग
ल तारासँगै, तारासँगै जुनमै
गाउने चलेकै भाका, यो नचलेको पुरानो भाकामा अलिक गाह्रो हुन्छ कि पछि मान्छे सुन्न पनि मन गर्दैन कि।
ल ल, तारासँग जुन अलि चलेको छ, राम्रो भाका पनि छ।
हे म गाथेर के तँलाई लान पछिबाट आकी होस् के खान तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण गाथेर लान पछिबाट आकी होस् के खान तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
के खानाको लागि आउनुभएको?
हे साह्रै राम्रो उनको साथ पाए, उनले ल्याए म पनि यहीँ आएँ, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ल ल हाँस्ने कुरै हो नि यो त। ल अब उनले ल्याएर उहाँ चाहिँ आउनु भएको रहेछ, उनले लिएर चाहिँ किन ल्याउनु भयो त उहाँले फेरि दुइटालाई? कस्तो गाह्रो है, के भन्नुहोस् त्यस पछाडि?
हे बहिनी भन्थे मलाई मन परेको दिदीमाथि छेसौता बनेको तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण मलाई मन परेको दिदीमाथि छेसौता बनेको तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे तिम्रै पहिले क्या ठुलो घात गरे, बिहा गरे छैन भनेरै बिहा गरे, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, क्या ठुलो घात गरे बेगरे छैन भनेर बिहा गरे, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे आज न्याउली चरी झैँ भाछु तैँले गर्दा आधा पेट भात खाछु तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण चरी झैँ भाछु तैँले गर्दा आधा पेट भात खाछु तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
त्यही भएर पेट पनि सानो हुन्छ। अन्तिम आउनु अब हजुरको अन्तिम ल दोहोरी।
हे किन दोष लगाउँछौ यसरी, नखाएर हो कि फुलेको यसरी, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, नलगाऊ यसरी, नखाएर हो कि फुलेको यसरी, तारासँगै जुन बिर्स्यौ कि मायाले
भनेपछि यो एकदम दोहोरी, एकदम रमाइलो दोहोरी भयो होइन? अब यो खासमा जसरी हामीले दोहोरी गायौँ नि, यो प्रत्यक्ष यस्तो मतलब तपाईँको जीवनमा चाहिँ त्यस्तो भएको छैन? दोहोरी गाउँदाखेरि चाहिँ अब एउटै केटा मनपर्ने, दोहोरी गाउँदाखेरि चाहिँ
छैन छैन, त्यस्तो एउटै केटा मनपर्ने त्यस्तो त छैन हाम्रो, एउटा
त्यस्तो लुचाचुली पनि त
दोहोरी गाउँदा गाउँदा एउटै
दोहोरी मात्रै।
गर्नुभयो, त्यस्तो
केटासँग लुछाचुटी त गएको छैन
छैन छैन,
होइन अहिलेसम्म।
होइन?
दोहोरीमै सीमित मात्रै छ।
सीमित छ।
हजुर।
अब दिदीभन्दा अलिकति बहिनी अलिक कम बोल्ने हो कि कस्तो, कि माइक उतातिर गएर दिदी बढी बोलेको?
दिदी पनि बहिनी पनि एकदमै बोल्छ।
खै
हजुर, गीत चाहिँ तपाईँले अब लोक दोहोरी बढी गाउनुहुन्छ दुवैजनाले?
हजुर, हामी लोकदोहोरी अब लाइभ दोहोरी धेरै गाउँछौँ हामी,
हजुर लोकदोहोरी एउटा म ठाडे भाका पनि गाउनु
हजुर
एकल गीत पनि अनि लाइभ दोहोरी पनि धेरै। अब यताउता घरको आजापूजा केही हुँदा बिहा व्रतन, अब आजभोलि त बर्थडे पनि मनाउने चलन भयो, छैटी खेलाउँछ, त्यस्तोमा गयो भने अब दोहोरी नै हुन्छ, त्यही दोहोरी नै गाइन्छ।
हजुर, दोहोरी नै गाउनुहुन्छ। उहाँले भन्नुभएको थियो ठाडी भाका गाउने होइन?
एउटा हजुर थोरै सानो भाका छ ठाडे भाका है।
ल, कुन चाहिँ भाका गाउनुहुन्छ? ल,
लुगा धुन चौकी ओल्लो चौकी पल्लो चौकी लुगा धुन चौकी
कठै बडा
लुगा धुन चौकी ओल्लो चौकी पल्लो चौकी लुगा धुन चौकी आमा चुला चौकी भोग लाग्यो कोही सीता भानु आमा चुला चौकी आमा चुला चौकी भोग लाग्यो कोही सीता भानु आमा चुला चौकी।
नजिक आउनु।
हस् धन्यवाद।
यो चाहिँ ठाडी भाका। हजुर, ठाडी भाकामा ल
यसमै म पनि एउटा भन्छु यहीमा। लौडी बगाउनैन कर्णाली घुमाउरो पर्यो, लौडी बगाउनैन डुली आगाउनैन बैरागीका बाजामाला डुली आगाउनैन।
है। लौरी बगाउँदैन कर्णालीका के के भन्दै हुनुहुन्थ्यो तपाईँले?
कर्णाली घुमाउरो पर्यो, लौडी बगाउँदैन।
कति राम्रो गीत, यति राम्रो गीत। अब यो विशेष गरी त यो क्षेत्रतिर चाहिँ यस्ता गीतहरू गुन्जिने गर्छन् है। यो गीतलाई चाहिँ ठाडे भाका भन्छन्,
हजुर। ठाडी भाका देउडा, अब देउडा भनेर हामी त चिन्छौँ, अब मध्य यो
देउडा पनि भन्छ है।
प्राय खास भनेको यो मैले गाएको चाहिँ ठाडे भाका नै हो, ठाडे भाका।
सुदूरपश्चिममा धेरै गाइन्छ। हामी मध्यपश्चिममा भएको हुनाले सुदूरपश्चिमतिर यो बढी चल्छ।
अब यो छमछम्ती नाच्ने गीत हुन्छन् नि, के अरे अब जब गीत गाइन्छ, गाउने बित्तिकै जो मान्छे सुन्छ नि त्यो मान्छे उठेर नाचिहाल्छ नि, त्यस्ता गीतहरू हुन्छ नि, झाम्रे गीतहरू भन्छन् नि, त्यस्तो कतिको सुन्नुभएको छ तपाईँले?
हजुर हजुर।
जस्तो गाई खाने के कसम खाने हितको माया, त्यस्तो त्यस्तो गीतहरू हुन्छ नि।
झाँक्री गीतहरू पनि सुन्छौँ।
आज हाम्रो भेट भएको दिन साम्लो पानी धमिलो मान किन, साम्लो पानी धमिलो मान किन, है गाई खाने के कसम खाने हितको माया नलगी नजाने, गाई खाने के कसम खाने हितको माया नलगी नजाने, हितको माया नलगी नजाने।
हजुर, नाच्नु है। भनेपछि यो चाहिँ झ्याम्रे भन्छ होइन?
झाँक्री गीत भयो।
हजुर। अब गीतहरू चाहिँ कस्तो कस्तो गीतहरू गाउनुहुन्छ अरू चाहिँ?
अब पुरानो गीतहरूलाई नै धेरै, अब अहिले हामीले पुरानो गीतहरू गाउँछौँ, पुरानो गीतहरू खासै चल्दैन, किनकि पुरानो गीतहरूमा धेरै भाव बोकेको हुन्छ मान्छेहरूले। अब सबै श्रोताहरूले सुन्दाखेरि अलिकति गहिराएर बुझिदिनु भयो भने अहिले नयाँ गीतहरूमा जति उत्ताउलो पाराको गीतहरू आएको छ त्योभन्दा अब पुरानो गीतहरूले धेरै भावहरू लिएर आएको छ कि एकदमै यथार्थ घटनाहरू पोखिरहेको हुन्छ।
गीत त सबै मनपर्छ हैन।
तपाईँलाई चाहिँ पुरानो गीत पनि गाउन मन लाग्छ,
पुरानो गीतहरू गाउँथ्यौँ, अब अहिलेको यो अहिले मिडियाहरूमा हेर्दा, युट्युबहरूमा हेर्दाखेरि पुरानो गीतले खासै केही पनि ठाउँ पाएको देखिएन कि।
तर पुरानो गीत र नयाँ गीतहरूमा चाहिँ सुन्दा पनि तपाईँले भने जस्तै भावहरू अलिकति धेरै फरक हुन्छ कि सुन्दाखेरि धेरै आनन्द आउँछ पहिला पहिला गीतहरू।
हजुर।
तपाईँलाई लाग्छ लाग्दैन लीला?
मलाई पनि लाग्छ है, त्यस्तो मनपर्छ मलाई, पुरानो गीतै मनपर्छ। मैले धेरै गुनगुनाउँथेँ पुराना गीतहरू। अहिले नयाँमा पनि राम्रो छ, कतिपय गीत उत्ताउला छन् भन्ने पनि छैन होइन, धेरै राम्रो, धेरै गीतहरू राम्रो पनि छ, कतिपय अब त्यस्तै नराम्रो पनि छ। सबैलाई नराम्रो भन्न मिल्दैन। ठिकै सुन्छौँ पुरानो गीतहरू पनि होइन, नयाँ गीत पनि धेरै सुन्छौँ।
एउटा पुरानो गीत सुनौँ न तपाईँको आवाजमा ल।
म यो गोर्खा पल्टनको यो हाम्रो समाजमा घट्ने यथार्थ घटना छ होइन, अनि बोक्सी बुढीको बारेमा एउटा छ गीत, त्यो हजुर उहाँले गाउनुभएको।
देवी घरतीले गाउनुभएको।
केटा केटी मेरै घरको बाटो हिँड्न डराउँछन्, टाढैबाट बोक्सी बुढी भन्दै कराउँछन्। पँधेरीमा मेरै कुरा छोडी छोडी घरको काम, यही बोक्सीले टोकी भन्छन् देखाएरै डाम। मूल बाटोमा मलाई देखे टाढा टाढा तर्किन्छन्, साइत गरी हिँडेका नि घरमै फर्किन्छन्। छिमेकतिर जाउँ भने नि बोक्सी बुढी आई भन्छन्, यसो केही हुनै हुन्न मुटु खाइ भन्छन्। भोलि कसलाई छैन र मर्नु, अति गर्नु अत्याचार नगर्नु। भोलि कसलाई छैन र मर्नु, अति गर्नु अत्याचार नगर्नु, अति गर्नु अत्याचार नगर्नु।
साह्रै मन छुने गीत है, अनि त्यसमा स्वर पनि एकदमै मन छुने लाग्यो। तपाईँले पनि एउटा पुरानो गीत गाउनुहोस् न ल।
म पुरानो मारुनी टपका अहिले एकदमै लोप भएको छ, कसैले पनि यो गीत निकाल्न पनि सक्नुभएको छैन। पुरानो स्रष्टा सर्जकहरूले जति गाउनुभयो अहिले अब सायद मिडियाहरूमा पनि देख्दिनँ सुन्दिनँ।
हजुर
अब अझै पनि कलाकारहरूलाई आग्रह पनि गर्छु, यो गीतलाई पनि अझै जगाइदिनुहोस् पनि भन्छु। त्यो गीतको थोरै सानो टुक्रा गाउँछु।
ल सुनौँ त ल।
पुरबैको मादले पश्चिमैको मारुनी, पुरबैको मादले पश्चिमैको मारुनी, बाँचिरहे मारुनी समयले होइजाउँला भेट, बाँचिरहे मारुनी समयले होइजाउँला भेट।
साई भन्ने हो। ए अनि त्यस पछाडि अब त्यसपछि अलिकति फास्ट बिटमा आउँछ होइन,
बाँचिरहे मारुनी समयमा होइजाउँला भेट, बाँचिरहे मारुनी समयमा होइजाउँला भेट।
साह्रै रमाइलो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एकदमै लामो कुराकानी गर्न त मन थियो, हाम्रो दर्शकहरूले लामो कुरा गरेको मन पनि पराउनुहुन्न। अब धेरै स्वरहरू हामीले तपाईँको मुखारबिन्दुबाट सुन्यौँ पनि।
हजुर हजुर।
तर अन्त्यमा जाँदा जाँदै दिदीको चोइसमा चाहिँ बहिनीले गाउने होइन, दिदीको चोइसमा चाहिँ बहिनीले गाउने, त्यस बहिनीको चोइसमा दिदीले गाउने।
कति लाग्छ बाटो के गर्नु है, बाटो के गर्नु है, अभागीले सम्झिछे भन्नु है, मनको दुःख मनमै रहेछ, कसको आँसु
हजुरले गाउनु पऱ्यो। उहाँको कुन गीत मनपर्छ हजुरलाई?
लासाको डोरी के लासाको भन्नु के अरे त्यो कति पऱ्यो लासा डोरीको भन्ने एकदम मिठो गाउनुहुन्छ दिदीले,
कति पऱ्यो लाग्छ।
हो र?
मलाई मनपर्छ होइन।
ल ल, हामी पनि सुन्न एकदम आतुर भइसक्यौँ। ल,
हे लाको माया 6 महिना म्यादी भयो, 6 महिना म्यादी भयो, त्यही मायाको सानो बाँचुन्जेल यादी भयो, कति पर्यो लाछा डोरीलाई, तिम्रो माया सानो आज र भोलिलाई, मेरो माया जोगैभरिलाई, तिम्रो माया सानो आज र भोलिलाई, मेरो माया जोगैभरिलाई।
विशेष गरी दिदीबहिनीको प्रतिभा नै हामी राख्नको लागि चाहिँ यो ठाउँमा आएका थियौँ। तपाईँलाई उहाँहरूको प्रतिभा जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। र तपाईँले यदि साँच्चीकै उहाँको आवाज मनपर्छ भने होइन के गर्नुपर्छ, यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला, सबैतिर पुर्याइदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र अहिलेसम्म हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूसँग चाहिँ म छुटिन्छु अहिले।
हस् त,
हस्, नमस्कार,
नमस्कार,
नमस्ते, Bye
बाई बाई।
bye बाई।
ल।
बाई।